जय जय श्री राधे श्याम। अखण्ड कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी भगवान श्याम सुन्दरका परम कृपाले हामीहरू श्रीमद् पुरुषोत्तम मास व्रतकथा श्रवण गर्दैछौँ। समादरणीय सज्जनवृन्द, वाल्मीकि महामुनिले दृढधन्वा नाम गरेका चक्रवर्ती सम्राटका राजालाई उद्धार गर्नका लागि उपदेश गरिरहनु भएको छ। यो कथालाई नैमिषारण्य नाम गरेको तीर्थमा ब्रह्मकर्म गरेर भगवत चिन्तनमा लाग्नुभएका ब्रह्मवादी ऋषिहरूलाई सुतजी महाराजले यो कथा सुनाउँदै हुनुहुन्छ। हामीहरू पनि श्रवण गर्दैछौँ। दृढधन्वा नाम गरेका राजा जसले अतुल सुख शान्ति समृद्धि ऐश्वर्य पुत्र पुत्री लगायतका सबै सुख प्राप्ति गर्नुभयो। जङ्गलमा गएको बेलामा एउटा सुगाले चाहिँ यत्रो ऐश्वर्य सुख सम्पत्ति ऐश्वर्य प्राप्ति गरेर पनि यदि भगवानको चिन्तन गरेन भने त्यसको गति हुँदैन। हे राजन, तिमी किन यस्तो संसारमा भोगमा डुबेका छौ? तिम्रो आत्मकल्याणको बाटो किन नरोजेको हो भनेर जब सुगाले यस्तो प्रकारले भन्यो, यही वचनदेखि चिन्तित भएर कसरी मैले यत्रो सुख शान्ति ऐश्वर्य प्राप्ति गरेँ होला, मैले कुनै दान यज्ञ सत्कर्मता गरेको छैन भनेर चिन्तन गरिरहँदाखेरि वाल्मीकि ऋषि आइपुग्नु भएको छ र अनि राजाको पूर्वजन्म बताउँदै हुनुहुन्छ। पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण, जसकी गौतमी नाम गरेकी पत्नी सन्तान भएनन्, धेरै समयसम्म सन्तान नभएर चिन्तित भएको अवस्थामा भगवान लक्ष्मीनारायण प्रसन्न भएर आउनुभयो। गरुडमा सवार भएर आउनुभएका भगवानका अगाडि प्रभु एउटा पुत्र वरदान दिवक्सियोस् भनेर माग्नुभयो। भगवान नारायणले भन्नुभयो, ब्राह्मण देवता, यसदेखि बाहेकका अरू वरदान माग्नुहोस्, हजुरलाई पुत्र सुख छैन, 7 जन्मसम्म सन्तान सुख छैन। पति पत्नी नै विलाप गरेर रुन लाग्नुभयो। यस्तो अवस्थामा गरुडजीले भगवान हजुर दयाका खानी होइबक्सन्छ, सबैले हजुरलाई दया सागर भनेर पूजा गरिरहेका छन्, हजुरका परम भक्त भएका यी ब्राह्मणलाई हजुरले आज वरदान दिनु भएन भने हजुरलाई संसारमा मान्छेले पुज्न छोड्दछन्, किनभने हजुरको दया वात्सल्यता गुण समाप्ति हुन्छ। तसर्थ कृपा गरी बक्सियोस् भनेपछि मेरा आशीर्वादले तिमी नै एउटा पुत्र वरदान देऊ न त भगवानले भन्नुभयो। गरुडजीले पुत्र वरदान दिनुभयो, एउटा सुन्दर पुत्र प्राप्ति हुन्छ भनेर। समय बित्दै जाँदा सुन्दर पुत्र पनि प्राप्ति भयो, सुखदेव नाम राखियो। बढ्दै गयो, बडा आनन्दको जीवन प्रारम्भ भयो ब्राह्मण देवताको। एक दिन देवल नाम गरेका ऋषि आएर उहाँले चाहिँ यसो हेर्नुभयो, सबै कुरा राम्रै राम्रो गुण रहेछ, एउटा चाहिँ अवगुण रहेछ, खराबी रहेछ। भनेपछि के छ त भन्दा 12 वर्षको हुँदा जलमा डुबेर मर्दछ। यस्तो अवस्थामा पति पत्नी नै विलापमा लाग्नु भएको छ। अनेक विलापहरू गर्नुभयो। आखिरीमा गौतमी नाम गरेकी पत्नीले अनि ब्राह्मणलाई सम्झाइ बुझाइ गर्नुभएको छ, हे पतिदेव, संसारमा पुत्र सुख भनेर जतिले पुत्रका लागि पछि लागे उनीहरूले दुःखै पाएका छन्। सन्तान भएर मात्रै सुख हुने होइन। तसर्थ हामीले अवश्य हुने कुरालाई लिएर चिन्तित नबनौँ। आजैदेखि चिन्ता गरौँ भने पछि हुने कुराका लागि आजैदेखि चिन्तित हुँदाखेरि जुन दिनसम्म त्यो समस्या आइलाग्दैन त्यो दिनसम्मको समय पनि चिन्तै चिन्तामा बित्दछ। अवश्यम भावी कुरा भएरै छोड्दछ। हामीले भगवानको ध्यान गर्नुपर्दछ। भगवान स्वयं राम हुनुहुन्थ्यो, रामका पनि सीता वियोग सहनु पर्यो। चित्रकेतु राजा थिए, करोडौँ पत्नी भएर पनि पुत्र प्राप्ति भयो, पछि तिनै पत्नीहरूमध्येबाट विष खुवाएर मारिदिए, शोकमा डुब्नु पर्यो। यस्ता अङ्ग नाम गरेका राजा थिए जसको चाहिँ बेन जस्तो दुष्कर्मी सन्तान जन्मेको हुनाले सबै राज्य छोडेर भाग्नु पर्यो। सन्तान भएर पनि त सुख नभएका कति प्रसङ्ग छन् नि भनेर यसरी सम्झाइ बुझाइ गर्नुभयो। यस्ता प्रकारले सुदेव र गौतमी भएको बेलामा चिन्ताको सागरमा डुबेका बेला पत्नीका वचनदेखि केही धैर्य धारण गर्दै आनन्दपूर्वक आफ्नो गृहस्थी जीवन पुनः प्रारम्भ गर्नुभयो। सम्झनुहुन्छ के गर्ने, अब भगवानको कृपाले सन्तान त प्राप्ति भयो, तर सन्तानले सुख हुँदैन भनेपछि, सन्तान नै रहँदैन भनेपछि त्यो शोक जतिसुकै गरे पनि उहाँको हृदयबाट टर्दैन। 12 वर्ष भएपछि सन्तान जलमा डुबेर मर्दछ भनेर यस्तो ऋषिले बताउनु भएको छ। समय बित्दै गयो। आखिरीमा एक दिनको समय यसो जङ्गलतिर फुल समिधाहरू सङ्कलन गर्नु पर्यो भनेर पति पत्नी नै जङ्गलतिर जानुभएको थियो। घरमा एक्लै बसेको त्यो 12 वर्ष पनि पुगेको रहेछ। सबै साथीहरू आए, लो जाउँ आज रमाइलो गर्न जानुपर्छ भने लिएर गइहाले। एउटा तलाउमा गए। अनि तलाउमा पानीमा पसेपछि चाहिँ खेल्नुपर्ने त्यहाँभित्रै कस्तो त भन्दा अब पानीमा एउटा चुर्लुम्म डुब्यो अनि अर्काले खोज्यो, गर्दै गर्दै लुक्ने सन्दर्भमा अलि परै पुगिहालेछ गहिरामै, लुकुम भनेर अलि पर गयो। वरिपरि हेरे सबै साथीहरूले, निकै बेर निक्लिँदैन, उसलाई चाहिँ अप्ठ्यारो परिहाल्यो। जलमा डुबेको अवस्थामा माथि आउँ माथि आउँ भन्दा भन्दै चाहिँ माथि आइ नै नपुगिकन आखिरीमा सुखदेवको प्राण उडेर गयो। जलमाथि त तैरेर पो आउँदछ। सबै ती सँगै गएका साथीहरू अत्तालिन थाले, रुन लागे। कुद्दै कुद्दै गएर गौतमीलाई गएर सुनाए, माताजी माताजी आज तलाउमा यस्तो यस्तो दुर्घटना हुन गयो। मूर्छा परिन् तुरुन्तै। दगुर्दै दगुर्दै तलाउका किनारमा गइन्, बाहिर निकाले, ल्याएपछि चाहिँ अङ्कमाल गर्न लागिन्। सुदेव पनि त्यहीँ आउन लाग्नुभयो। बार बार रुनुहुन्छ, हे पुत्र तिमी किन निदाइरहेको, उठ न उठ, हेर तिम्रा साथीहरू यहाँ तिमीसँग खेल्नका लागि रमाइरहेका छन्। पिता मातालाई छोडेर तिमी कहाँ यसरी जान पाउँछौ, जान पाउँदैनौ। हामीले के चाहिँ यस्तो असत्कर्म गरेका छौँ र जसले गर्दा आज पुत्रको शोक भोग्नु पर्यो भनेर बार बार छाती पिटी पिटी रुने, कराउने, चिच्याउने। यस्ता प्रकारले सुदेव ब्राह्मण र गौतमी दुःखको सागरमा डुब्नुभयो। त्यही कोलाहल मच्यो। बार बार भगवानतिर फर्केर भन्नुहुन्छ, हे भगवान, हे ब्रह्माजी, हे विधाता, हजुरलाई कति पनि दया लाग्दो रहन्छ होइन त। म जस्तो सदाचारमा रहेको, निष्ठामा रहेको, सत्कर्म गर्ने एउटा सदाचारी ब्राह्मणको पुत्रलाई तपाईँले लगेर के पाउनुभयो? दया र करुणा भन्ने कुरा तपाईँमा रहेन रहेछ भनेर विधातालाई पनि गाली गर्नुहुन्छ। हे वत्स त्वं सकृद्वाचं श्रावयासु दयां कुरु। हे पुत्र, केही न केही मिठा वचन बोलेर मेरो यो हृदयमा बलिरहेको आगोलाई शान्त गराइदेऊ न। तिमीले मातालाई तिमीले देखेका छैनौ? कुररी नाम गरेको पक्षीले जसरी आफ्नो सन्तानको वियोगमा शोक गर्दछ, आज यी गौतमी त्यस्तै शोकमा डुबेकी छिन्। तिमीले आँखा खोल बाबु भन्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ, काखमा राख्नुहुन्छ, यता गर्नुहुन्छ उता गर्नुहुन्छ। रात पऱ्यो, सबै बालकहरू आफ्नो घरमा गए, पति पत्नी त्यही तलाउका डिलमा बसेका छन्। त्यो मृत अवस्थामा पुगिसकेको सुखदेव नाम गरेको पुत्रलाई अङ्कमाल गरेका छन्, भगवानको स्मरण गरेका छन्। गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे, दीनानुकम्पिन भगवान दयालो माम पाई पुत्रानलतापतप्तम। हे गोविन्द, हे मुरारी, हे दीनबन्धु, यो संसारका दुःखलाई टार्ने भएका हे भगवान, हे रुक्मिणीका प्राणपति हुनुभएका भगवान पुरुषोत्तम, पुत्र शोकमा डुबेको हामीलाई हजुरले पार लगाइदिनुहोस् भगवान, यो दुःखबाट उठाइदिनुहोस्। माम पाई पुत्रान अवलप्ततप्तम, हामी पुत्रको शोकमा फँसेका छौँ भगवान, हजुर चाहिँ सबै प्रकारका दुःखलाई टार्न सक्ने। यमुना विषै विषले युक्त भएकी थिइन्, हजुरको कृपाले गर्दा विषरहित यमुना बन्न सकिन्। भने हामीलाई पनि आज पुत्र शोकरूपी विषले मार्न लागेको छ, हामीलाई पनि यसबाट पार लगाइदिएको छ भनेर प्रेमपूर्वक भगवानको भक्ति आराधना गर्न लाग्यो। एक दिन बिते, दुई दिन बिते, समय बित्दै गयो, केही गरे पनि त्यहाँबाट न त त्यो मृत अवस्थामा पुगेको पुत्रको शवलाई संस्कार गर्नका लागि लान दिनुभयो, न आफू नै त्यहाँबाट उठ्नुभयो। पति पत्नी त्यहीँ बस्नुभएको छ, मृत शरीरलाई काखमा लिनुभएको छ, त्यहीँ माया गर्नुहुन्छ, सुमसुम्याउनुहुन्छ। दृढधन्वाले सोध्नुभयो वाल्मीकि भगवान्, ब्रह्मंस्तव वचो रम्य सुधाकल्पम नवम नवम, हजुरले यस्ता यस्ता रहस्य बताउँदै हुनुहुन्छ कि आफ्नै पूर्वजन्मको यो चरित्र सुनेर म अति नै उत्साहित भएको छु, जति सुने पनि मलाई अझै सुनौँ सुनौँ लागिरहेको छ, कृपया गरेर यसका अगाडिका प्रसङ्गहरू पनि बताउनुहोस्। महाराज, तिम्रो पूर्वजन्ममा यस्तो यस्तो थियो भनेर स्वयं महामुनि वाल्मीकि, जो वेद अवतार भनिन्छ वाल्मीकि महामुनि, वेद पुरुषका अवतार, वेद नै वाल्मीकि भनेर आउनुभयो र अनि रामायण जस्तो पञ्चम वेद तुल्य ग्रन्थ रचना गरे। यस्ता वेदावतार महामुनि वाल्मीकि जस्ता ऋषिका अगाडि बसेर दृढधन्वाले सोध्नुहुन्छ, प्रभु, शोकमा डुबेर यस्ता प्रकारले तलाउका तटमा दुःख विलापमा फसिरहेका ती पिता माताको के अवस्था भयो, अगाडि बताइबक्स्योस्। विलाप गर्दा गर्दै हे महाराज, हे दृढधन्वा, बबौ वायु खरस्पर्श कम्पयन्य पर्वतान, आकाशमा कालो बादल मडाइन लाग्यो, सबैतिरका दिशाहरू बादलले छोपिन लागे, आकाशमा मेघ गर्जना हुन लाग्यो अनि जल वर्षा हुन लाग्यो।
जल पनि यति, पानी पनि यति पर्यो कि एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै महिना दिनसम्म पानी कन्टिन्यू परेको परेको, अविच्छिन्न वर्षा। त्यो वर्षामा पनि उनीहरू विचलित भएनन्। त्यही तलाउका तटमा बसेर पुत्रको शवलाई आफ्ना काखमा लिएका छन्, सुमसुम्याएका छन्, बाबु उठ भनेका छन्, भगवानसँग पुकारा गरेका छन्, भगवान हामीलाई यो दुःखबाट पार लगाउनुहोस्, हामी आफ्नो छोरालाई गुमाउन चाहँदैनौँ, कृपा गरेर यसका आँखा खोलिदिनुहोस् भनेका छन्। रोएका छन्, कराएका छन्। न खाने चिन्ता छ, न सुत्ने चिन्ता छ, भोक प्यास क्षुधा तृषा निद्रा सबै कुरा त्याग गरेर पुत्र शोकमा डुबेर बसे।
त्यो दुइटा हाल्नु न।
भगवानको बार बार स्मरण गरिरखे। त्यहाँबाट एक समय पनि, एक क्षण पनि त्यहाँबाट उठेर कतै विचलित भएनन्, पुकारा गरिरखे। एक दिन दुई दिन गर्दै गर्दै एक महिनासम्मको समय सकियो। श्रीकृष्ण वल्लभो मास स्वभवत पुरुषोत्तम। वाल्मीकि महामुनि भन्नुहुन्छ त्यो एक महिनाको समय चाहिँ भगवान कृष्णको अति नै प्रिय महिना रहेछ, पुरुषोत्तम महिना परेको रहेछ। त्यो परम पवित्र महिना, आकाशबाट जलवर्षा प्रतिदिन भएको छ, स्नान पनि दिनै पछि भयो, अखण्ड पानी परेपछि त त्रिकाल स्नान त्रिकाल सन्ध्या पनि त खानु केही छैन। शोकमा डुबेका छन्, भगवानको नाम मात्रै पुकारा गरेका छन्। शोकले गरिकन अरू कुनै कुरा सोच्ने, यताउति काम क्रोध लोभ मोह इन्द्रिय आसक्ति वासना सांसारिक मोह बन्धन कतैको सम्झनै छैन, जम्मा जम्मी भगवानको स्मरण छ। यस्तो प्रकारको कठोर उनीहरूको त व्रत पो सिद्ध भयो। महिना दिन पनि सकियो, जलवर्षा हुन पनि बन्द भयो। प्रादुर्भूते जगन्नाथे विलीना गणराजय। दिव्य स्वरूप भएका स्वयं भगवान श्रीमन्नारायण लक्ष्मीपति चतुर्भुज धारण गर्नुभएका पीताम्बरधारी शङ्खचक्र गदा पद्मले युक्त भएका दिव्य स्वरूप भगवानको दर्शन भयो। बोल श्रीमन्नारायण भगवानको। भगवानको दर्शन हुनलाई प्रेम श्रद्धा भक्ति भयो भने सबै प्रकारका अन्य विपत्ति अप्ठ्यारा छन् भने पनि ती अप्ठ्याराहरू टारेर भगवानले दर्शन दिइबक्सन्छ। एउटा दृष्टान्त कथा छ। देवर्षि नारदजी एकचोटि भारतवर्षका तीर्थहरूको दर्शन गर्न भनेर आउनुभएको रहेछ। आउँदै आउँदै गर्दा आउँदा आउँदै बाटामा एउटा ठुलो पिपलको रुख रहेछ, पातै पात भएको, झ्याम्म परेको, त्यसको फेदमा बसेर एउटा भक्त खुबसँग भगवानको स्मरण गर्दै ध्यान तपस्या गरिरहेका रहेछन्। नारदजीलाई साष्टाङ्ग गरे। नारदजी कता हिँड्नुभएको भन्दा म भगवानको दर्शन गर्न हिँडेको, बाँके बिहारीको दर्शन गर्न हिँडेको। ओहो प्रभु, कृपा गरेर म तपस्या गरेको धेरै समय भयो, मलाई भगवानले कहिले दर्शन दिनुहुन्छ यति कुरा सोधेर आइदिनुहोस् है। मेवा मिष्ठान्न भोजन गराए, नारदजीलाई खुसी बनाए। प्रभु नबिर्सिकन त्यति सोधेर आउनुहोस् है भने, अनि हुन्छ भनेर नारदजी त्यहाँबाट बिदा हुनुभयो। अलि पर पुग्नुभयो। फेरि बाटोमा जाँदै जाँदै एउटा केरा घारी रहेछ, एउटा पातै पात भएको केराको रुखका फेदामा बसेर अर्को भक्त त्यसै गरी तपस्या गर्दो रहेछ, भगवानको ध्यान गर्दो रहेछ। नारदजी आएको देख्ने बित्तिकै साष्टाङ्ग गरो, अभिवादन गरो, वन्दना गरो, आसनमा बसायो, विभिन्न प्रकारका मेवा मिष्ठान्न भोजन आदि गरायो। खुसी हुनुभयो नारदजी, धन्य हो, यात्रामा बेला बेला मिठो मसिनो खाना पाइराखेको छ, यात्रा पनि सुलभ भइरहेको छ, सहज भइरहेको छ। किन तपस्या गरेको तिमी भन्दा मलाई भगवानको दर्शन गर्ने इच्छा छ। प्रभु हजुर भगवानलाई भेट्न जाँदै हुनुहुँदो रहेछ, कृपा गरेर मलाई कहिले दर्शन दिनुहुन्छ सोधिदिनु होला। भगवानलाई त्यति सोधिएर आउनु। दुवैजनाले एउटै क्वेसन राखे, एउटै जिज्ञासा छ दुवैजनाको। के भन्दछन् भन्दा भगवानले कहिले दर्शन दिनुहुन्छ कृपया सोधेर आइदिइबक्स्योस् है। हुन्छ भन्नुभयो। देवर्षि नारदजी जानुभयो, भगवानको दिव्य दर्शन गर्नुभयो, बाँके बिहारी भगवानको दर्शन गर्नुभयो। भगवानसँग स्वयं अब महामुनि ब्रह्मज्ञानी ब्रह्मवादी देवर्षि नारदजी भगवानसँग वार्तालाप हुन्थ्यो। भगवानलाई सोध्नुभयो, प्रभु ती दुईजना भक्त बाटामा भेट भएका थिए, तिनीहरूको दर्शन कहिले हुन्छ होला, तिनीहरूलाई हजुरले कहिले दर्शन दिइबक्सन्छ? भनेपछि को थिए भन्दा एउटा पिपलका रुखका फेदमा बसेर तपस्या गर्दै थियो, एउटा केराका रुखका फेदमा बसेर तपस्या गर्दै थियो। अनि दुवैजनाले हजुरको दर्शन पाउने आशा गरेका छन्, सोधिदिनु भनेका छन्, प्रभु कहिले हजुरले गएर दर्शन दिइबक्सन्छ? भगवानले दिव्य मुस्कानका साथमा भन्नुभयो, नारदजी धन्य होस्, ती दुवैलाई गएर तिमीले भनिदिनु, जुन जुन रुखका फेदमा बसेर तिनीहरू तपस्या गर्दैछन् ती ती रुखका पातहरू जति सङ्ख्याका छन् त्यति जन्म बितिसकेपछि म दर्शन दिन्छु। हेर्नुहोस् त, भगवानले भन्नुभयो पिपलका रुखका फेदमा बसेर तपस्या गर्नेलाई पनि त्यो पिपलका पातहरू जति छन् त्यति जन्म बितेपछि, ती सबै पात झरिसकेपछि चाहिँ म ती दर्शन दिन्छु। केराका बोटका फेदमा बसेर तपस्या गर्नेलाई नि त्यो केराका बोटमा जतिवटा पात छन् त्यति जन्म त्यसका बितेपछि म दर्शन दिन्छु। अब खबर सुनाउनेमा त खबरै त हुनुभयो नि त, यताको कुरो उता लगेर सुनाइदिनु भयो। अब फर्केर आउँदा फेरि त्यही कुरो सोध्नुभयो। नारदजी आउँदै गरेको परैबाट पहिले अब केराको बोटमा तपस्या गर्नेले देखे, नारदजीलाई स्वागत सम्मान गरे, जय जय होस् प्रभु, ल आसनमा बसिबक्सियोस्, मेवा मिष्ठान्न भोजन गराए। अनि अति नै आदर साथ सोध्न लागे, प्रभु मलाई भगवान्ले कहिले दर्शन दिनुहुने रहेछ? नारदजीले यसो केराका रुखमा हेर्नुभयो, 1 2 3 4 5 भन्दै गर्नुभयो, 10वटा पात रहेछन्, 10वटा पात रहेछन्। ल तिमीलाई 10 जन्म बितिसकेपछि भगवान्ले दर्शन दिनुहुन्छ, यस्तो आज्ञा भएको छ भन्ने बित्तिकै रिसले क्रुद्ध भएछ, नारदजीलाई नै गाली गर्न लागेछ। हेर हेर, मैले झन् सोध्न पठाएको राम्रो शुभ समाचार लिएर आउनुहुन्छ, नारदजी भनेको त यस्तो खालको नचाहिने कुरा 10-10 जन्म पछाडि दर्शन दिनुहुन्छ भनेर र खुब नारदजीलाई गाली गरेछ। नारदजी त्यहाँबाट उठेर बाटो लाग्नुभयो। अलि पर पुगिसकेपछि त फेरि पिपलको रुखका फेदमा बसेको भक्तसँग भेट भयो, परैबाट हेर्नुभयो, स्वागत सम्मान गरे, आसनमा बसाए, प्रभु ल बताइबक्स्योस् मेरो सन्देश के छ, भगवान्ले के आज्ञा दिनुभएको छ, मलाई कहिले दर्शन दिनुहुन्छ भन्ने बित्तिकै त नारदजीले भन्नुभयो, धन्य हो हे तपस्वी, भगवान्ले तिमीलाई अवश्य दर्शन दिनुहुन्छ, तर जब यी पिपलका पात रूपी सङ्ख्या जति छ त्यति जन्म सकिन्छ, त्यो जन्म सकेपछि दर्शन दिनुहुन्छ भनेर नारदजीले भन्नुभयो। उसले जम्मा कति सुनेछ भन्दा भगवान्ले तिमीलाई अवश्य दर्शन दिनुहुन्छ भनेको चाहिँ सुनेछ। त्यहाँबाट पछि त्यो पिपलका पातहरू झरिसकेर ती जन्म बितिसकेपछि भन्ने कुरो उसले सुन्नै भ्याएन। ओहो मेरा प्रभुले मलाई दर्शन दिनुहुने रहेछ भनेर तुरुन्तै प्रेममा मग्न भएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे दिव्य भगवानको नाम जप्न थालिहालो, आनन्दमा मस्त रहन थालो। यस्तो प्रेमले भगवानको भजन भक्ति गर्न लाग्यो कि अब त त्यहाँबाट अगाडिका कुरा यति जन्म उति जन्म पिपलका पातको सङ्ख्या उसलाई कुनै हिसाबै भएन। भगवानले दर्शन दिनुहुन्छ यसमा ऊ ढुक्क भयो, प्रेमपूर्वक भगवानको सेवामा लाग्यो। यति धेरै भगवत भक्तिमा मस्त भयो कि त्यो भक्तिरूपी रसले, प्रेमरूपी रसले गर्दा त त्यो पिपलका सबै पातहरू द्रवीभूत भएछ। देवर्षि नारदजी सुद्धा द्रवीभूत हुनुभयो। म आफ्नो यात्रामा छु भन्ने कुरा नारदजीले बिर्सनुभयो। भक्तले जसरी गाउँछन् त्यसै गरी आफू पनि वीणा बजाएर आनन्दपूर्वक भगवानको नाम जप्न लाग्नुभयो। भगवानको भक्तिमा, प्रेममा, भजनमा मस्त रहनुभयो। त्यही दिव्य सत्सङ्गत प्रारम्भ भयो, दिव्य कीर्तन प्रारम्भ भयो। हुँदा हुँदा त्यो भगवानको कीर्तनको नामको गुन्जायमानले गरिकन ती सबै पिपलका पातहरू त माथिबाट टपक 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 झर्दै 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 सबै भुइँमा झरिसकेछन्। माथि त एउटा पनि पात बाँकी छैन। तुरुन्तै भगवान श्रीमन्नारायणको दर्शन भयो। बोल श्रीमन्नारायण भगवानको। भगवानलाई दर्शन पाउने बित्तिकै साष्टाङ्ग गरे भक्तले देवर्षि नारदजी छक्कै पर्नुभयो। प्रभु हजुर त झुटो बोलिबक्सदो रहेछ। किन मैले नारदजी के झुटो बोले भन्दा हजुरले अघि भर्खर भनिबक्सेको थियो यो पिपलका रुखमा जति सङ्ख्या पात छन् त्यति जन्म बितेपछि दर्शन दिन्छु भनेर, तर केही बेरमै यही जन्ममै हजुरले त दर्शन दिइहाल्नुभयो भन्दा नारदजी हेर त माथि कतिवटा पात छन् भन्दा एउटा पनि पात छैन, कसरी यस्तो हो त भन्दाखेरि त यो प्रेम र भक्तिरूपी रस यति धेरै बर्स्यो कि यी पातहरू अब त्यो माथि हल्लिएर बस्नै सकेनन्। प्रेम रूपी रसमा डुबुल्की मारेर तल तल झर्दै यी प्रेमी भक्तका पाउमा पर्नका लागि माथिबाट सबै तल आइसके। सबै जन्म जन्ममा जानुपर्ने जति पनि यिनको कर्मको फल थियो सबै समाप्ति भयो। प्रभु यस्तो पनि हुन्छ र भन्दा किन नहुनु? स्वयं तपस्वीका पनि महातपस्वी देवर्षि नारदजी हजुर पनि आएर उसकै साथमा कीर्तन भजनमा मस्त रहनुभयो। हजुरले आजन्म गरेको ब्रह्मर्षिले गरेको सारा तपस्याको शक्ति पनि यिनमा गएर सरेर मिसिएर यी धन्य धन्य बने, यिनको सबै जन्मको भोग्नुपर्ने जति फल थियो एकै जन्ममा सकियो, आजै दर्शनका योग्य बने। तसर्थ मैले दर्शन गरेँ। ओहो धन्य हो प्रभु हजुरको कृपा। आज नारदजीले पनि साष्टाङ्ग गर्नुभयो, भक्तले पनि भगवानलाई साष्टाङ्ग गर्नुभयो। प्रेमको शक्ति, भजनको शक्ति, भगवानका नामको शक्ति हेर्नुहोस् त। नत्र भने एउटा पिपलका रुखमा कति पात हुन्छ, लाखौँ पात, कति जन्म कहिले दर्शन पाउनु। आज सज्जनको सङ्गत गर्नाले, देवर्षि नारदजीको आदर गर्नाले, देवर्षि नारदजीको सम्मान गर्नाले, नारद जस्ता सन्तको आराधना गर्दै उहाँले भनेका वचनप्रति विश्वास गर्नाले, भगवानले दर्शन दिनुहुन्छ भनेर बोलेको वचनप्रति विश्वास गरेर भगवानमा बिना शङ्का सेवा गर्नाले यति धेरै पुण्य प्राप्ति भयो कि उनका लाखौँ जन्महरूमा गएर भोग्नुपर्ने सबै जति पनि दोषहरू सञ्चित थिए सबै सकिए। त्यसै जन्ममा भगवानको दर्शन भयो। श्रीमन्नारायण भगवानको। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, श्रीमन्नारायण भगवानको। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च, यत्र गायन्ति मद्भक्ता तत्र तिष्ठामि नारद। भगवानले भन्नुभएको छ, म चाहिँ न वैकुण्ठमा बस्छु न योगीहरूका हृदयमा बस्छु, जहाँ मेरा भक्तहरूले प्रेमपूर्वक मेरो नाम पुकारा गर्दछन्, हे नारदजी मेरो बस्ने ठाउँ चाहिँ त्यही हुन्छ। आज सत्पुरुषको सङ्गत गर्दा लाखौँ जन्ममा भोग्नुपर्ने सञ्चित कर्महरू सकिए, एकै जन्ममा पुण्यको उदय भयो तपस्वी। त्यही भएर हामीले पनि सज्जनको सङ्गत गऱ्यौँ, सन्त महात्माको सङ्गत गऱ्यौँ, भगवानका कथा कीर्तनमा रमण गऱ्यौँ भने जीवन यस्तै धन्य बन्दछ, आनन्दले भरिपूर्ण भएको भन्दछ, सुखै सुखले भरिपूर्ण भएको भन्दछ। आज स्वयं भगवान श्रीमन्नारायण यी सुदेव ब्राह्मण र गौतमी जो पुत्र शोकमा डुबिरहेका थिए दर्शन दिनुभयो, अगाडि प्रकट हुनुभयो, पुरुषोत्तम भगवानको दिव्य दर्शन भयो, आनन्दले गदगद भए। भगवानका श्री चरणमा साष्टाङ्ग दण्डवत गरी भगवानले भन्नुहुन्छ, हे सुदेव तिमी धन्य छौ, तिमी कति भाग्यमानी रहेछौ, हेर तिम्रो भाग्यको वर्णन त तीन लोकमा कसैले गरेर सक्दैन, त्यति भाग्यमानी तिमी छौ। भगवानले आएर त आज यस्तो भन्न लाग्यो। शृणुवत्स प्रवक्ष्येऽहं यत्ते भावित बोधन द्वादश सहस्रायु पुत्रस्ते भविता द्विज। तिम्रो यो पुण्य, तिम्रो सत्कर्मप्रति म अति प्रसन्न भएको छु, अब म तिमीलाई यसको पुण्यको फल प्रदान गर्दछु। 12,000 वर्षसम्मको दिव्य आयु भएको यो तिम्रो पुत्र हुनेछ। सच्चिदानन्द भगवानको। अत परम न सन्देह, अब तिमी छोराका कारणले कुनै दुःखमा पर्नुपर्ने छैन, त्यस्तो सन्देह नगर, चिन्तित नबन, तिम्रो पुत्रको परम सुख तिमीले अनुभव गर्न पाउनेछौ। भगवानले आएर यसो भन्नुभयो, छक्कै परे सुदेव ब्राह्मण गौतमी दुवैजना। एउटा कथा सुनाउनुहुन्छ भगवान, के त भन्दा अघि कुनै समयमा मार्कण्डेय नाम गरेका महामुनिले भगवान श्रीरामको वंशमा रघु नाम गरेका राजा हुनुहुन्थ्यो। रघु राजालाई एउटा दिव्य कथा सुनाउनु भएको थियो। एकजना प्राचीन कालमा के सुनाउनु भएको थियो त कथा भन्दा, प्राचीन कालमा एकजना धनु नाम गरेका ब्रह्मर्षि हुनुहुन्थ्यो। ऋषिवर अति नै ज्ञान बुद्धि विवेकले भरिपूर्ण हुनुभएका, भगवानको तपस्यामा मस्त रहनुभएका यस्ता धनु नाम गरेका ऋषिले सन्तान नभएको कारणले 1000 वर्षसम्मको देवताहरूलाई प्रसन्न गराउनका लागि तपस्या गर्नुभयो। 1000 वर्ष तपस्या गरिसकेपछि धनु ऋषिका अगाडि देवताहरू प्रकट हुनुभयो। इन्द्र अग्नि आदि गरेका सबै देवताहरू।
र भन्न लाग्नुभयो, हे ऋषिवर, हजुरले किन हामीलाई तपस्या गर्नु, हामी प्रसन्न छौँ, वरदान माग्नुहोस् भन्दा प्रभु कहिल्यै पनि नमर्ने अजर अमर यस्तो सन्तान मलाई पुत्र वरदान दिनुहोस्। देवताहरूले तुरुन्तै भन्नुभयो, अहँ, यस्तो वरदान त दिन सकिँदैन, यो संसारमा आएपछि नमर्ने कोही छैन। आयाति कर्म सम्बन्धात याति कर्म क्षये पुनः, संसारमा आउनुपर्छ कर्मको फल भोग्नका लागि, कर्म सकिएपछि सबै जानुपर्दछ। जातस्यै ध्रुवम मृत्यु ध्रुवम जन्म मृतस्य च, जन्मेपछि मर्ने निश्चित छ र भगवत कृपा भएन भने, मोक्ष प्राप्ति गर्ने कर्म गरिएन भने शरीर छुटेपछि पुनर्जन्म पनि निश्चित छ। तसर्थ यस्तो सन्तान दिन सकिँदैन, अरू नै केही विचार गर भनेपछि बडा बाठा ज्ञानी ऋषि फेरि तुरुन्तै भन्नुहुन्छ, प्रभु त्यसो भए मलाई निमित्त आयु भएको सन्तान दिनुहोस् न त। कस्तो निमित्त आयु भन त भन्दा यसो हेर्नुभएछ अगाडिपट्टि एउटा विशाल पहाड पर्वत ठडिरहेको थियो। अनि तुरुन्तै भन्नुभयो, हे देवताहरू हो, जबसम्म यो पहाड ठाडो रहिरहन्छ, जबसम्म यो पहाडको अस्तित्व रहन्छ तबसम्म मेरो छोरा जीवित रहोस्। देवताहरूले पनि तथास्तु भन्नुभयो, वरदान दिनुभयो अनि दिव्य लोकतिर जानु। ऋषिलाई अब त बडा आनन्द भएर अब यत्रो पृथ्वीलोकको यत्रो विशाल पहाड कसले यसलाई धुलो पिठो पार्न सक्छ र? जबसम्म पहाड रहन्छ तबसम्म ऊ जीवित रहन्छ छोरा भनिसकेपछि त मेरो छोरा अजर अमर बराबर नै भयो भनेर धन्य हुनुभयो। पुनः आफ्नो जीवन दिनचर्यामा फर्किनुभयो। समय बित्दै जाँदा एउटा सुन्दर पुत्र प्राप्ति पनि भयो। धनु ऋषि बडा आनन्दित हुनुभयो, गर्व गर्न लाग्नुभयो, सबै प्रकारका संस्कारहरू गर्नुभयो, व्रतबन्ध संस्कारहरू सम्पन्न भए। तब त 16 वर्षको छोरो भयो। 16 वर्षको भइसकेपछि अनि सम्झाइ बुझाइ गर्नुभयो, अब तिमी योग्य भयो, सत्कर्म गर्न सक्ने सबै प्रकारका अधिकारले युक्त भएका भयो। हे बाबु, कहिल्यै पनि सदाचारभन्दा विपरीत कर्म नगर्नु, धर्म विपरीत कर्म नगर्नु, ऋषि महर्षिहरूको सधैँभरि सम्मान गर्नु, ब्राह्मणहरूको आदर गर्नु, नारीहरूको सम्मान गर्नु, सदा सर्वदा ब्रह्म कर्म गर्नु, जीवनलाई पवित्र बनाउनु भनेर यस्ता प्रकारले बारम्बार सम्झाइ बुझाइ गर्नुभयो। धनु शर्माले आफ्ना पुत्रलाई दिनुपर्ने सबै शिक्षाहरू पनि दिनुभयो। तर उसले थाहा पायो आफ्नो आयु चाहिँ कति छ त भन्दाखेरि जबसम्म यो पहाड रहिरहन्छ तबसम्म म अजर अमर रहन्छु, कसैले पनि मार्न सक्दैन भनेपछि त त्यो अभिमान, त्यो घमण्डले गरिकन दुष्कर्म गर्न लाग्यो। आखिरी म मर्ने होइन, जति गरे यत्रो पहाड छँदैछ, यो पहाडलाई कसैले मैदान बनाउन सक्ने क्षमता छैन भनेपछि म त अजर अमर छु भनेर यस्ता प्रकारले गर्ने नगर्ने सबै कर्म गर्न लाग्यो। एक दिन त महिष नाम गरेका ऋषि हुनुहुँदो रहेछ। यसो पहाडको फेरि त्यही पहाडको फेदीमा बसेर भगवानको सेवा गर्दै हुनुहुन्थ्यो। आफ्नो नित्य कर्म गर्ने सन्दर्भमा थालीमा भगवान शालिग्रामलाई राखेर जलले स्नान गराउनु भयो, यसो पूजाआजा गर्दै हुनुहुन्थ्यो। परैबाट त्यो धनु ऋषिका पुत्र निमित्त आयु भएकाले देखेछ र यसो हेरेछ, ओहो एउटा कालो कालो डल्लो छ, थालीमा राखेको छ, एकजना ऋषिले पूजाआजा गर्दै हुनुहुन्छ। झटपट गएर ऋषिलाई अपमान गर्दै थपक्क शालिग्राम भगवानलाई कुनै एउटा बल जस्तो ढुङ्गा जस्तो सम्झेर च्याप समातेर ल्याएछ। ए नगर नगर, मेरो भगवान शालिग्राम भगवान हुनुहुन्छ भनेर भन्दा भन्दै लगेर इनारमा कुत्रुक्क डुबाइदियो। अति क्रोधित हुनुभयो ऋषि। मेरो सेवा गरिरहेका मेरा आराध्य मेरा भगवान शालग्राम परब्रह्म परमात्मालाई आज त दुष्टले लगेर इनारमा डुबाइदिने, त तुरुन्तै मरिहाल भनेर श्राप दिनुभयो। त्यस्ता ब्रह्मवादी ऋषि श्राप परिसक्दा तुरुन्तै फलप्राप्ति हुनुपर्ने, उता झन् खित्का छोडेर हाँस्दै हाँस्दै ऋषिलाई नै अपमान गर्दै यताउति दगाउन लाग्यो, श्राप पनि लागेन। छक्क पर्नुभयो, हो आज मैले दिएको श्राप शुद्ध लागेन, के हो त यस्तो अचम्म भनेर यसो ध्यान गरेर हेर्नुभएको त यसका पिता धनु शर्मा धनु ऋषिले देवताहरूसँग आशीर्वाद मागेछन्, वरदान मागेछन्। आशीर्वाद के त भन्दा जबसम्म पहाड रहिरहन्छ तबसम्म यो जीवित रहोस्, निमित्त आयु यसको छ, यो पहाड रहन्जेल यो मर्दैन भनेपछि लामो सास फेरेर एकचोटि श्वास यसो बाहिर छोडिदिनु भएको त ऋषिका श्वासबाट त अब ऋषिको नाम थियो महिष, महिषबाट त हजारौँ हजार त्यो श्वासका कण कणबाट चाहिँ यत्रा यत्रा लामा लामा सिङ भएका राँगाहरू प्रकट भए।
करोडौँ करोड त्यस्ता राँगाहरू एकैचोटि उत्पन्न भएछन्। गएर वरिपरि गएर सिंहले उदिँदै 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 त्यो पहाडलाई त क्षणभरमा मैदान बनाइदिए, धुलो मुठ्ठ पारे। सच्चिदानन्द भगवानको। जब पहाड समाप्ति भयो तुरुन्तै धनुपुत्रको पनि मृत्यु प्राप्ति हो, मृत्युलोकमा पुगे। थाहा पाउनुभयो धनु शर्माले आफ्नो पुत्रलाई आज महिष ऋषिको श्रापले गर्दाखेरि गुमाउनु पर्यो। अति नै दुखी भए। अब के गर्नु, नगर्ने कर्म गरौँ। सम्झाउँदा सम्झाउँदै देवताको वरदान जो थियो वरदान सिद्ध भयो, उसको आयु सकियो। अब मेरो केही चल्दैन भन्ने बुझेर चिता बनाएर पुत्रको शवलाई चितामाथि राखेर आफू पनि हाय पुत्र हाय पुत्र भन्दै त्यही चितामा गएर उनले शरीर त्याग गरे। धनु ऋषिको पनि देहावसान भयो। स्वयं भगवानले आज सुदेव ब्राह्मणलाई भन्दै हुनुहुन्छ, हे ऋषिवर, हे ब्राह्मण देवता, जब हठपूर्वक सन्तान चाहन्छ, हठपूर्वक कुनै फल प्राप्ति गर्न चाहन्छ भने त्यसको गति यस्तो हुन्छ। तिमीले पनि हठ गरेर सन्तान नभई हुँदैन भनेर त्यति बेला वरदान माग्यौ, मैले वरदान दिन मिलेन, गरुडजीले आशीर्वाद दिएर एउटा पुत्र तिमीलाई प्राप्ति हो, आज त्यसको दुःख तिमी भोगिरहेका छौ। तर अहिले भर्खरै जो तिमीले सत्कर्म गर्यौ, एक महिनासम्मको निराहार बसेर त्रिकाल स्नान सन्ध्या गरेर मेरो अखण्ड भक्ति गरेर गरेको पुरुषोत्तमको सेवा आराधनाले गर्दा ती सबै तिम्रा पूर्व दूषित कर्महरू समाप्ति भए। अब तिमीलाई यो पुण्य प्राप्ति भएको छ, तिमीले यो 12,000 वर्षसम्म जीवित रहने सुख प्राप्ति गर्दैछौ। वाल्मीकि महामुनिले दृढधन्वालाई भन्दै हुनुहुन्छ, जबरजस्ती गरेर केही कुरा पनि हुँदैन, प्रेमद्वारा, भगवानको कृपाद्वारा भगवानलाई प्रसन्न गराएपछि बल्ल अनि फल प्राप्ति हुन्छ र त्यो चिरस्थायी बन्दछ। विभिन्न प्रकारका तान्त्रिक कर्महरू भए, अन्य अन्य हठ योगहरू भए, त्यस्ता कर्मद्वारा कुनै कुरा फलसिद्धि गर्यो भने पनि त्यो दीर्घकालीन हुन्न। आज धनु ऋषिको गति त्यही भयो, हठपूर्वक प्राप्ति गरेको पुत्रलाई उहाँले गुमाउनु। अब तिमी यहाँबाट जाऊ, गएर गृहस्थी जीवन आनन्दपूर्वक निर्वाह गर। तिमी चाहिँ 1000 वर्षसम्म यो पृथ्वी लोकमा तिमी आनन्दपूर्वक गृहस्थी जीवनमा रमण गर्नेछौ, त्यसको आनन्दको अनुभूति गर्नेछौ। अनि त्यस पछाडि पनि तिमी स्वर्गमा गएर देवताहरूले भोग्ने दिव्य वर्षहरू भोग गर्दै धेरै समयसम्म स्वर्गीय आनन्द पनि तिमीले अनुभव गर्नेछौ। यी गौतमी नाम गरेकी तिम्री पत्नी पनि त्यही सुख र आनन्दलाई अनुभव गर्नेछिन्। अनि सबै बताउँदै जानुभयो भगवानले, हे ब्राह्मण देवता, जब तिम्रो स्वर्गमा बस्ने फल सकिन्छ, तिमी पृथ्वीलोकमा जन्मिएर पुनः चक्रवर्ती सम्राट राजा बन्नेछौ। अनि तिम्री गौतमी नाम गरेकी जो पत्नी छिन्, त्यही बेला पनि यी महारानी भएर गुणसुन्दरी नामले आउनेछिन्। भगवान भन्दै हुनुहुन्छ, दृढधन्वा नाम गरेका राजा तिमी हुनेछौ, गुणसुन्दरी नाम गरेकी महारानी यी तिम्री पत्नी हुनेछिन्। तिम्रा चार पुत्र पनि हुनेछन्। कन्यैका च महाभागा सुशीला सुबरानना, एउटी सुन्दर कन्या जन्मिनेछिन्। हामीले पूर्व प्रसङ्गमा श्रवण गऱ्यौँ नि, चार छोरा र एउटी छोरी चारुमती नाम गरेकी दृढधन्वा राजाका भए। छोराहरू सबै बडा आनन्दले युक्त भएका भए। नीतिशास्त्रमा, राजनीतिमा, धर्ममा, सत्कर्ममा सबैमा योग्य भएका यस्ता असल तिम्रा चार पुत्रहरू र धर्ममा रहने भएकी यस्ती सुशीला पुत्री प्राप्ति गरेर अतुल सुख सम्पत्ति ऐश्वर्य भोग गर्दै गर्दै धेरै समयसम्म तिमी संसारमा मस्त रहनेछौ। आज सुदेव ब्राह्मणलाई भगवानले भनिरहनु भएको छ दर्शन दिएर। यस्ता प्रकारले वार्तालाप गर्दा गर्दै त त्यो मृत शरीर भएर लडिरहेको पुत्र सुखदेव जो थियो तुरुन्तै त्यहाँबाट उठो, भगवानलाई साष्टाङ्ग गरो, अभिवादन गरो। भगवानले भन्नु मात्रै भएको होइन, फल पनि तुरुन्तै प्राप्ति भयो। हर्षले गदगद भए, भगवानको बार बार जय जयकार गरे, पूजा गरे। श्रीमन नारायण भगवानको, श्री पुरुषोत्तम भगवानको। न नाम सुखदेवोपि श्रीहरिम पितरौ चतौ। पिता मातालाई पनि साष्टाङ्ग गरो सुखदेवले उठेर। भगवान जगदीश्वरले यस्ता प्रकारले जब दिव्य रहस्य सबै बताउनुभयो, 1000 वर्षसम्म पृथ्वीलोकमा सुख भोग गर, 10,000 वर्षसम्म स्वर्गमा गएर दिव्य आनन्द भोग गर, 11,000 वर्ष हो।
त्यसपछि आएर दृढधन्वा राजा बनेर फेरि तिमी चाहिँ पृथ्वीलोकमा राजा र रानी बनेर सन्तानले युक्त भएका, प्रजा सुखले, धन दौलत ऐश्वर्यले, सबै मान मर्यादा ज्ञान नीति सबैले युक्त भएका भनेर राजा बनेर जीवन निर्वाह गर भनेर यस्ता प्रकारले भगवान्ले आशीर्वाद दिइसकेपछि अनि यो छोरोको के गति हुन्छ नि प्रभु भन्दा, अब यो छोरो त 12,000 वर्षको छ, 1000 वर्ष यहीँ भोग गर्ने, 10,000 वर्ष स्वर्गमा, 11,000 बित्यो, अझै 1000 वर्ष बाँकी रहन्छ। त्यो 1000 वर्ष तिमी दृढधन्वा राजा बनेर कर्म गरिरहेका हुन्छौ। यो संसारमै सुगाको रूप धारण गरेर, सुखदेव सुगाको रूप धारण गरेर विचरण गरिरहेको हुन्छ। अनि तिम्रो सांसारिक भोग वासनामा मस्त भएको अवस्था देखेर जङ्गलमा शिकार गर्न गएको बेलामा बरका रुखमा आएर बसेर अनि तिमीलाई यही छोराले चाहिँ महाराज धन सम्पत्तिमा फसेर परब्रह्मको चिन्तन गरेनौ भने तिम्रो कल्याण हुँदैन भनेर तिमीलाई ब्रह्मतत्त्वको बोध गराउनेवाला यही छोरो हुनेछ भनेर भगवान्ले आशीर्वाद दिइसकेपछि सुदेवले पनि भन्न लागे, प्रभु मैले 4000 वर्षसम्म बडा आनन्दपूर्वक हजुरमा भक्ति लगाएर पत्नीले शहीद भएर यत्रो दुःख गरेर तपस्या गरेँ, गरुडमा सवार भएर हजुरको दर्शन पनि प्राप्ति भयो। तर त्यति बेला हजुरले तिम्रो पुत्र हुँदै हुँदैन, एक जन्म हुँदैन, दुई जन्म हुँदैन, सात जन्म हुँदैन, सन्तान सुख छँदै छैन, अर्को वरदान माग भनेर हजुरले भन्नुभएको थियो भने आज चाहिँ फेरि हजुर आफै आएर मलाई यत्रो 3-3 जन्मसम्म पनि सुखै सुखको यो दिव्य आशीर्वाद कसरी दिँदै हुनुहुन्छ, यसको रहस्य के छ प्रभु, कृपा गरी बक्सियोस् भनेर पुनः सुदेव ब्राह्मणले सोधे। भगवान भन्नुहुन्छ यो चाहिँ आज बताउन मिल्दैन, अर्को दिनको कथामा बताउँछु। बोल श्रीमन्नारायण भगवानको।